नमस्कार सम्पूर्णमा। म चाहिँ अहिले यहाँ कुडापानी भन्ने गाउँमा छु। अनि यो माथिपट्टि भ्यू टावरतिर म हिँड्दैछु, जाँदैछु है। अनि यतापट्टि मेरो तल्लोपट्टि देख्न सक्नुहुन्छ है हजुरहरूले। यहाँनिर चाहिँ अब स्कुल छ कुडापानीको। यतापट्टि ब्याकग्राउन्डमा पछाडिपट्टि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ 10मा पढ्ने भाइ छन् एकजना, एसईई इक्जामको लागि तयारी गर्दै रहेछन् कि जस्तो लाग्यो मलाई चाहिँ। अनि के पढ्दैछौ बाबु, कुन सब्जेक्ट? यो चाहिँ ढब्या भन्ने गाउँ है, ढब्या भन्ने गाउँ हो यो चाहिँ। अत्यन्तै सुन्दर रमणीय माया लाग्दो ठाउँ छ। मलाई राम्रो लाग्ने ठाउँ हो यो पनि। यो गाउँदेखि हाम्रो आजको यात्रा चाहिँ हुँदैछ माथि कुडापानी। अब कहाँसम्म त पुगिन्छ है, द्वारीसम्म चाहिँ हुनसक्छ आज सम्भावना त्यस्तो छ है। अगाडिपट्टि एउटा बाबु साइकल चलाउँदैछन्, हिरो छ केटो है। अनि यो चाहिँ ढब्या भन्ने ठाउँ है त, ढब्या भन्ने ठाउँ। अनि हामी जाँदैछौँ सरर र माथि कुडापानी कहाँ कहाँ त पुगिन्छ हामी है। आज मौसम खुल्यो भनेर जान लागेको। यो चाहिँ ढब्या गाउँ है, एकदमै सुन्दर छ, राम्रो छ। चौपाटी, ठुलो चौपाटी पनि देख्न सक्नुहुन्छ हजुरहरूले है। अनि जाँदैछौँ, बाटो चाहिँ हिजोको हिलोले अलिकति खतमै पारेछ कि क्या हो भन्ने जस्तो लाग्यो मलाई। तर जेसुकै पारोस् होइन, मतलब भएन चलाइन्छ। अनि यहाँनिर आइयो हामी चाहिँ, यो खोल्सो छ सानो, खोल्सो तरेर ढब्याको यो माथिपट्टिको भाग गाउँ है, यतातिर आउँदैछौँ हामी, जाँदैछौँ। देख्न सक्नुहुन्छ मकैहरू ठुल्ठुलो भइसकेछ है। अनि आँप पनि फुल्दैछ उता रुखतिर। अनि त्यहाँबाट चाहिँ घरहरू छ, यहाँ चाहिँ लाङ्गाली फ्रेस हाउस पनि रहेछ है। अनि त्यस्तै गरी सलल्ल अब सुलो पनि हान्न पर्यो, के गर्ने, हिलोले छ्याप्छ। भाले है, भाले, मिठो भाले, साकिनी, ए साकिनी ल। अनि म पहिला पनि गएको थिएँ है कुडापानी चाहिँ त्यो ठाउँमा। यस्तो छ ढब्याको गाउँ हुँदै म हिँड्दैछु होइन। बाटो अब यहाँनिर पनि छिट्टै स्तरोन्नति होस् होइन, पिच होला कालान्तरमा भविष्यको टाइममा है, यतापट्टि हुनु। अनि हामी तिर जाँदैछौँ। अनि राम्रो छ है गाउँ चाहिँ, अत्यन्तै राम्रो छ। यसमा केही पनि सङ्कोच मान्न पर्ने, खोट मान्न पर्ने त्यस्तो छैन। ढब्या गाउँ राम्रो, मान्छेहरू त्यस्तै राम्रो सबैजना है। एकदमै चिनेछु मैले अलिअलि यहाँको साथीभाइहरूलाई। यसो बाहिर कतै देख्दाखेरि चाहिँ भेट्दा हाई हेलो हुन्छ, के छ सन्चै बिसन्चै होइन त, भेट हुँदाखेरि बोलिन्छ। अलिअलि चिनेछु यहाँको साथीभाइलाई पनि मैले, भलिबल सलिबल खेल्ने केटाहरू हुनुहुन्छ। अनि यो चाहिँ अब ढब्याको हामी अन्तिम अन्तिम ठाउँतिर आइपुग्यौँ। अब यहाँबाट माथितिर चाहिँ जङ्गल सुरु हुन्छ होइन। बाटो यस्तै छ है। बाटोको अवस्था कस्तो छ भनेर पनि यो भिडियो हेरेर पुरा जानकारी लिन सक्नुहुन्छ हजुरहरूले। एकदमै म चाहिँ आजभोलि चाहिँ भिडियो बनाउँदाखेरि काट्नै नपरोस्, एडिट गर्नै नपरोस् भन्ने तरिकाले सोच्न थालेको छु। एउटा त टाइम पनि नहुने होइन, एडिट गरेँ बसेँ, एडिट गरेँ बसेँ, के मिल्दैन के मिल्दैन, त्यही भएर राम्रो तरिकाले बनाऊँ न भन्ने जस्तो लाग्छ। बाटो यस्तै छ, पानीले जे होस् धुलो सुलो मारेछ, चिप्लो पनि खासै छैन होइन त। अनि मेरो यहाँ पछाडि मसित सँगैको मेरो सहयात्री प्यारो भाइ सुनिल भाइ छन् यहाँ पछाडिपट्टि। अनि बाटो चाहिँ जे होस् माटो साटो चाहिँ सोह्रेछ, जे होस् चिप्लिन्न भन्ने चाहिँ मलाई ढुक्क भयो। सुनिल भाइ होइन, चिप्लिन्न त चिप्लिन्न, यो बाटो ढुक्क भयो। अब पुग्न त पुगेला नि भन्ने छ के अरे, म धन्नैबाट यता गइने। यस्तो छ बाटो चाहिँ है, तपाईँहरू देख्न सक्नुहुन्छ। ए बाटो हुनु पऱ्यो क्या, गइन्छ क्या अन्त। यहाँनिर गाउँले जीवन भनेको यस्तै हो।
यहाँ भारी बोकेर हिँड्दै हुनुहुन्छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै दुःख छ यो ठाउँमा है, उहाँहरूलाई एकदमै मेहनत गर्नुहुन्छ। उहाँहरूले धरालीबाट आउनुभयो कि जस्तो लाग्छ है मलाई चाहिँ। यो बाटो यतापट्टि लेफ्ट साइड सिधै जानुभयो मासतिर भने धराली पुग्नुहुन्छ होइन। हामी अस्ति नै गएको थियौँ, फेरि पनि एक दिन जाने नै छौँ। हामी चाहिँ अहिले यतापट्टि तलतिरपट्टि चाहिँ लाग्यौँ। त्यहाँबाट हामी चाहिँ हल्का चिप्ले चिप्ले जस्तो भयो। उता बाइकमा पनि आउँदै हुनुहुन्छ मान्छे है, एकजना दाइ। अनि यस्तै छ बाटो है, हेर्दै जानु होला। अनि गाउँघरतिरको बाटो होइन त, यस्तै हुन्छ। अब यो गाई गोरु चाहिँ चराउन लाने खालको बाटो हो यो खासमा। जिपसिप चाहिँ कहिलेकाहीँ जान्छ क्या अरे है मासतिर, खै के हो, अरुण खोलातिरबाट चाहिँ आउँछ क्या हो है। अनि हामी यहाँबाट यो खोलो हल्का पानी बढेरै छ, हिजोको पानीले है ठुलो भएरै छ। अब चाहिँ हामी उकालै उकालो है, नन स्टप उकालो हो, दायाँ बायाँ रेस्ट सेस्ट भन्ने केही अप्सन छैन हामीलाई। अब यस्तै छ बाटो है, गाह्रो नमानेर दुःख नमानेर हेर्नु होला, राइड इन्जोय गर्नु होला होइन। म उहाँ माथि गएर फेरि त्यहाँबाट पुरै सर्दी भ्यालीको फुटेज पनि क्याप्चर गर्ने कोसिस गर्ने नै छु। यहाँनिर चाहिँ पहिरो जान्छ भनेर है देख्न सक्नुहुन्छ, यो जाली पनि लाउन थाल्नु भएको रहेछ है। यता लगाइसक्नु भएको छ, यता चाहिँ जाली तयार हुँदैछ होइन त। अब बाटो पनि जे होस् ठिकै ठिकै छ, यतिको लागि ठिकै मान्छु म। अनि यस्तै छ। अब यो हामी ठ्याक्कै ढब्या कटेर त्यो माथिपट्टि चाहिँ के धराली जाने बाटो नगएर तलपट्टि खोलामा झरेर होइन त, अनि खोलालाई तरेर हामी चाहिँ माथिपट्टि यो डेङ्सेरा भन्ने ठाउँतिर पुग्न आँटेका छौँ। यहाँ चाहिँ यसो वालसाल पनि लाउनु भएको रहेछ है। यतापट्टि एकजना दिदीले सामान बोकेर आउनु भएको छ है, थुप्रै सामान किनमेल गरेर आउनुभएको रहेछ है दिदीले। अनि उक्लिँदैछौँ हामी चाहिँ यसरी यहाँनिर पुग्यो अहिले चाहिँ। अब यस्तो छ बाटो चाहिँ, राम्रो छ, जङ्गलको पिसफुल राइड हिँड्न मजा लाग्दछ है यो ठाउँमा। सन्तोष सर, के अरे सुनिल भाइ फर्स्ट टाइम हो?
हजुर, फर्स्ट टाइम हो।
ल।
तर रमाइलो भइरहेको छ अलिकति। मौसमले च्यालेन्ज गरिरहेको छ।
हामीलाई नदे फेरि हामीलाई होइन, त्यसलाई च्यालेन्ज साथै दिनुहोस् भने त के होइन, नदिनेलाई केटीले छोड्दा त टेन्सन मान्दैन मौसम होइन, होइन र लास्टै रुचा केटीले छोड्दा त टेन्सन मान्दैन, पिर मान्ने होइन। त्यस्तै हो, हाँसो मजाक गरेको है दाजुभाइले होइन, त्यस्तो छोड्ने बिछोड्ने भन्ने कुरो केही पनि होइन, यसो मजाक मात्रै कमेडी मात्रै हानिदिएको भाइसित। ल यो हेर्नु कति राम्रो गाउँ आइसक्यो है, एकदमै यतातिर गाउँघरतिरको खेतहरू होइन, मुनिपट्टि खोला छ है, माथिपट्टि खेतहरू छ होइन, यतापट्टि बाटो छ, बिजुलीको पोल छ, बिजुली बत्ती पनि आइसकेछ ठाउँ ठाउँमा होइन। अलिकति यहाँनिर चाहिँ आवत जावत गर्नलाई बर्खाको बेलामा चाहिँ बाटो चिप्लो हुन्छ होइन, अनि त्यसपछि गाडी साडीहरू बाइकहरू ल्याउन गाह्रो हुन्छ भन्ने मात्रै हो समस्या। हल्का बाटोको हल्का स्तरोन्नति भयो भने चाहिँ यहाँनिर थुप्रैजना हुनुहुन्छ, देख्न सक्नुहुन्छ है। यहाँनिर पनि एकदमै नास्ता खाँदै बस्नु भएको छ। यहाँनिर हाम्रो एकदमै राम्रो दिदी, उहाँलाई मैले चिने चिने झैँ लाग्यो है। यता फेरि एकजना भाइ गुलेली लिएर हिँडेछन्, गुलेली हो कि के हो भाइ? ए चाँफी है, चाँफी आइछ है। के छ मासतिर जान्छ होला नि बाइक? यहाँनिर चाहिँ बाटो बनाउनको लागि जेसिबी डोजर पनि आइसकेको रहेछ। के छ बाबु? लाउरे दाइको, लाउरे दाइ जताततै फेमसै फेमस छन्। उताबाट हो अहिले। यस्तो रहेछ है, त्यहाँनिर चाहिँ अब पुल निर्माण कार्य हुँदै रहेछ है।
पुल निर्माण कार्य हुँदैछ है त्यहाँनिर चाहिँ। अब उता माथिबाट जान्थ्यो बाटो चाहिँ पहिला होइन, अहिले चाहिँ अब यताबाट झर्न पर्ने खालको कन्डिसन देखा पर्यो है। यस्तो रहेछ अहिले चाहिँ। अब यहाँबाट तारेर होइन त, यहाँबाट तारेर लानु पर्यो। यस्तै छ बाटो चाहिँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ है, यो ठ्याक्कै डेङ्सेरा भन्ने ठाउँमा यहाँनिर कलभर्ट निर्माण कार्य पनि हुँदैछ है। यहाँ बन्दैछ, बाटो बन्ने काम जारी छ है यो ठाउँमा। हामी चाहिँ यता मासतिर लाग्छौँ अहिलेलाई होइन। यो अब डेङ्सेरा गाउँ सुरु भयो है। अब चाहिँ अब हामीलाई रोकिने बस्ने है, कलभर्ट हेरेर मात्रै बस्ने फुर्सद पनि छैन धेरै है। तात्तिँदैछौँ, गन्तव्यमा पुग्नै पर्यो होइन। यसो राम्रो रमणीय दृश्यहरू हजुरहरूलाई देखाउँदै जाने नै छु है भन्दै अब हामी अहिले डेङ्सेरामा छौँ। सर राम्रोसँग छोप्नु ल, ठाडो मात्रै भिडियो धेरै नबनाउनु नि सर, ठड्के पनि हान्नुपर्छ क्या। यो चाहिँ है डेङ्सेरा गाउँ है, डेङ्सेरा गाउँ कति राम्रो घर छ त्यहाँनिर, त्यहाँ पारी पनि रहेछ गोठ है। अनि यतातिर आइपुग्दैछ हामी अहिले चाहिँ। यस्तो छ बाटो, गाडी साडी त हिँड्छ हिँड्नलाई यो बाटो पनि, तर पनि अब यस्तै छ। अब कस्तो लागिरहेछ है हजुरहरूलाई? यो चाहिँ कुडापानी जाने बाटो है त, मैले फेरि पनि दोहोऱ्याउन चाहेँ। कुडापानी जाने बाटो हाम्रै यही चाहिँ विनय त्रिवेणी गाउँपालिकाको वार्ड नम्बर 3 मा पर्ने है, वार्ड नम्बर 3 मा पर्ने सबैभन्दा माथिको गाउँ है, ठ्याक्कै पाल्पाको सिमानासँग जोडिएको टाइपको गाउँ होइन त, कुडापानी भन्ने गाउँ। त्यहाँबाट उता पुरै मित्याल काउले डाँडा सबै देखिन्छ है त, हिमाल पनि देखिन्छ है कुडापानीबाट चाहिँ, कन्फ्युज नहुनु होला, सबै चिज देखिन्छ। अहिले म गएर त्यहाँ पुगेर चाहिँ देखाउने कोसिस गर्ने नै छु। राम्रो राम्रो घरहरू पनि छ यहाँनिर च्याप्टको। यो चाहिँ पक्कै पनि दोकान झैँ लाग्यो मलाई। अनि हामी उता माथि कोटेघाट पुगेर एकछिन रेस्ट गर्ने कोसिस गर्नेछौँ। हो, यहाँनिरबाट मैले देखाउन चाहेँ तलतिर यस्तो छ है। यो चाहिँ डेङ्सेरा भन्ने गाउँ है त, ठ्याक्क देख्न सक्नुहुन्छ, राम्रो छ। यहीँ नजिकै घर छ एउटा है, यहीँ मुनिपट्टि। अनि ऊ त्यता पनि घरहरू छ, अनि हल्का एक दुईवटा चाहिँ उतापट्टितिर पनि छ। ऊ यहाँ पारी पनि रहेछ है, यता माथि पनि छ अलिअलि घरहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। त्यहाँ पनि छ है। अनि हामी यो डेङ्सेरा कटेपछि माथि फेरि कोटेघाट भन्ने गाउँ छ, बबाल, अति नै बबाल, अति नै बबाल। यहाँनिर पनि यस्तो कार्य भएको रहेछ है, पानी सानी यो सिपेज के भन्छ यो सिवेज बनाउने काम भइरहेको रहेछ। अब छिटै नै यो बाटो पनि स्तरोन्नति होला भन्ने आशा राखौँ होइन त। अनि कलभर्टहरू मुनिबाट नालीको पानी मुनिबाट बगेर जाओस् भनेर चाहिँ ठाउँ ठाउँमा जे होस् बनाउनु भएको रहेछ। अहिले चाहिँ प्रयत्न विकासको कार्य जारी नै छ है, यस ठाउँमा हुँदैछ बिस्तारै बिस्तारै। जुन गतिमा हुनपर्ने त्यो त अब गुनासो जताततै हुन्छ, तर पनि जे होस् काम चाहिँ जे होस् सुरु चाहिँ भयो है। अनि हामी यहाँनिर आइपुग्यौँ अहिले, यो माथि डेङ्सेराबाट हामी माथितिर उक्लिँदैछौँ। अनि ठ्याक्कै माथि उक्लिँदै उक्लिँदै त छौँ, बाटो यस्तै यस्तै छ है। यहाँबाट तलतिर जाने बाटो पनि रहेछ सानो, उकालो उकालो गिटी गिटी बाटो है, मजा लाग्दो छ चलाउनलाई पनि, आनन्दको छ। सन्तोष सुनिल भाइ कस्तो लागिरह, फिलिङ कस्तो आइरह?
मजा भइरहेछ बुलेट बाइकमा, यसको आनन्द चाहिँ छुट्टै छ है।
ठाउँ त्यस्तै राम्रो होइन त, पातहरू त्यस्तै चिसो भएको छ है, मुटु छुने लुम्लेको हावाले भने चाहिँ लुम्लेमा जस्तो चिसो भएको छ यहाँ है। अनि हामी सरर अनकट भर्न हालिदिउँ कि जस्तो लागिरहेको छ आज मलाई।
यस्तो छ ठाउँ है। अब एकैछिनमा हामी कोटेघाट पुग्ने नै छौँ। अनि कोटेघाट पुगेर त्यहाँबाट चाहिँ त्यति धेरै छैन है। अब चाहिँ कोटेघाट आउनलाई अब आउन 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 लाग्यो। अब धेरै छैन, अब थोरै उकालो कटेपछि आइहाल्छ। बाटो यस्तै छ, थाकलहरू छ। यसपालि चाहिँ यस क्षेत्रमा चाहिँ त्यति वन डढेलो चाहिँ लाग्न पाएन है। पानी पर्थ्यो छ्याप्पै सुक्खा भएको बेलामा। सुनिल भाइ?
हजुर,
यही हो, तर पानी पर्थ्यो के, मजाले पानी पर्यो। तर अब लाग्दैन होला चाहिँ, लाग्छ है मलाई।
अब लागे पनि कमै लाग्छ।
भिजिसकेछ नि त जमिनहरू पनि। यो चाहिँ कोटेघाट भन्ने गाउँ है त। यहाँनिर चाहिँ ओके बाजेले सहयोग गरेको स्कुल छ है, ओके बाजेले सहयोग गर्नुभएको है। यहाँ कुकुरहरू है काले काले र सेते लडेको त्यहाँ। यो स्कुल भयो, यहाँ 5 कक्षासम्म पढाइ हुन्छ है। देख्न सक्नुहुन्छ। यो चाहिँ कोटेघाट भन्ने गाउँ है त। हामी चाहिँ त्यहाँ माथि देखेको डाँडा छ नि, उतापट्टिको त्यो डाँडाभन्दा पनि माथि पुग्नेछौँ। यहाँनिर सानो बाबु छन्, देख्न सक्नुहुन्छ, हरियो टिका लगाएछन्। बाबु हो कि नानी हो? ए नानी रहेछ, राम्री नानी। अनि यतापट्टि घरहरू छ, सेतो भाले छ है। अनि त्यसपछि यतापट्टि चाहिँ एकजना दाई हुनुहुन्छ, एकदमै यहाँ चाहिँ चिने चिने झैँ मान्नुभयो गरे गरे गर्न त। कोटेघाट हो नि त दाइ यो ठाउँ। त्यही त, कोटेघाट भन्ने ठाउँ राम्रो छ ठाउँ चाहिँ। जे होस्, अब बाख्राले बाटो काटेछ होइन त, काटुस् है। अनि हामी सरर सरर अगाडि जाँदैछौँ, बढ्दैछौँ होइन। उफ्रिनु भयो क्या हो? ऊ यो ठ्याक्कै पारिपट्टि चाहिँ क्या दामी सिन देखिन्थ्यो कि केरै केराको होइन। आजभोलि त केरा पनि थोरै भएछ क्या यहाँ यार। लास्टै यो डाँडैभरि केराले ढाकेको थियो क्या अस्ति नै हामी आउँदाखेरि। काटेछन् क्या यार केरा यार। यो चाहिँ कोटेघाट है, कोटेघाट भन्ने ठाउँ। यो पाखैभरि केरै केराको रुख हुन्थ्यो है पहिला पहिला। अहिले पनि देख्न त सक्नुहुन्छ, तर पहिला जति धेरै चाहिँ भेटाइनँ है मैले। यहाँ लास्टै धेरै एकदमै केरा खेती हुने ठाउँ हो यो। अनि ओरिजिनल अर्ग्यानिक केरा। यहाँनिर एकजना आमा डोको लिएर हिँड्दै हुनुहुन्छ। अनि त्यहाँबाट चाहिँ हामी कोटेघाट कटेर अगाडि बढ्दैछौँ। यहाँ पनि जालीसाली लगाउने बाटो निर्माणको कार्यहरू ठेक्का परेछ कि के परेछ भनेर त सुनेको थिएँ मैले यो ठाउँमा पनि। जे होस्, अगाडिपट्टि ठुलो ढुङ्गा छ एउटा है, दामी छ है सर भाइ त्यो ढुङ्गा पनि है। अनि यस्तै छ बाटो चाहिँ, बाटो यस्तै बाटो भने पनि जस्तै भने पनि अब जान त पर्यो होइन। के छ भिजे भिजे चाहिँ छ यार यहाँ छिन् त यार। जे होस् अब धुलो चाहिँ हुन्न कि जे होस् अन्त। हेर्नु यस्तो छ ठाउँ, उयो पारिपट्टिको कोटेघाट है। अनि यो चाहिँ धनेराको फुल है, अब हामीले सानोमा चाहिँ रस खान्थ्यौँ यसको। अनि सालको रुखहरू छ होइन यहाँनिर चाहिँ। अनि यहाँबाट तलतिर उयो ठ्याक्कै जङ्गलको उता उतापट्टि हल्का हल्का देख्नु त्यो चाहिँ कोटेघाट गाउँ नै हो। हामी त्यो कोटेघाट गाउँलाई कटेर अगाडि बढिसकेका छौँ है, अगाडि बढ्दैछौँ हामी। अब यस्तै छ, घुम्न मन लाग्छ होइन, घुम्न पनि पर्छ। अब हाम्रो केमिस्ट्री पनि मिल्ने हो कि घुम्नलाई? टाइमिङ पनि एउटै भयो, एउटा बिजी हुँदा अर्को फ्री हुने त्यस्तो भएको भए मिल्थेन अन्त। टाइमिङ दुइटैको एउटै टाइमिङ भयो, एउटाले घुम्न जाँदा अर्कोलाई मिल्ने भइहाल्यो। दामी छ है ठाउँ चाहिँ, बबालै छ। अब के भनौँ है, जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ होइन, सबैजनालाई मैले के भन्न चाहन्छु भने मैनाको के माया जातले है भन्न चाहन्छु। सर मैले जानेकै त्यही हो है, मगर भाषामा मैनाको के माया जातले भन्न जानेछु। मलाई यो सुनिल भाइले सिकाएको है। दामी सिन है, दामी सिन देखेछ होला पक्कै पनि। हामी चाहिँ यो अलिक माथितिरै आइपुगेका छौँ। यतैबाट पनि भ्यूहरू देख्न सक्नुहुन्छ हजुरहरूले होइन, बबाल बबालै देखेछ है। ए झट्केला फेरि यस्तो छ। ऊ त्यो देखेको यहाँनिरबाट मैले देखाउन चाहेँ, त्यो उतापट्टि देख्नु भएको जुन त्यो चाहिँ फाँट चाहिँ सर्तीको फाँट है, विनय खोला उता कुनाको खोला, यतापट्टि ऊ त्यो कोटेघाटै भइहाल्यो होइन, उता तल डेङ्सेरा छ। अनि यहाँ पनि घर छ है, एक दुईवटा घर छ, ऊ यहाँ मुनि पनि छ घर होइन। अनि त्यहाँबाट चाहिँ के भन्छ अरे यता पनि छ। यस्तो छ है, यहाँ पनि दुई चार घर, चार पाँच, पाँच छ घरहरू छ होइन, मिलेर बस्ने पुरै मगर बस्ती नै हो यो चाहिँ है। यहाँको मान्छेलाई पनि है माया जातले होइन, धेरै धेरै माया जातले होइन भन्दै म चाहिँ ननस्टप अगाडि बढिराखेकै छु। अहिले चाहिँ गति हाम्रो सुस्त गराउनु पनि भएको छैन। यहाँनिर यस्तो छ सिन है, भ्यू हेर्न सक्नुहुन्छ। ऊ त्यो उतापट्टि तलपट्टि देखेको गाउँ चाहिँ होइन, सुनै गाउँको माथितिर खुर्सानी खोला के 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 भन्ने ठाउँहरू छ। ऊ त्यो तल देखेको खुर्सानी खोला हो। म ऊ यहाँ गएर देखाउँछु है त एकलट। म चाहिँ ठ्याक्कै यो कोटेघाटभन्दा माथिपट्टि आइपुगेको छु अहिले चाहिँ। अनि यताबाट चाहिँ उताको सिन कस्तो देखिन्छ भनेर मैले हेर्नलाई कोसिस गर्दैछु। यो अमृतघारीबाट यतातिर आउँदैछु। ऊ यहाँनिर चढ्न मिल्यो भने चाहिँ म यो पानी ट्याङ्कीको माथिबाट है मैले चाहिँ उता देखाउने कोसिस गर्नेछु है त, उतातिरको गाउँ। अनि यहाँनिर चाहिँ ठ्याक्कै एउटा घर रहेछ है, यतापट्टि देख्न सक्नुहुन्छ हजुरहरूले। यतापट्टि पनि घरहरू छ, केराको बोटहरू छ है त्यहाँनिर। अनि यसरी देख्न सक्नुहुन्छ। यहाँनिर पनि घरहरू छ, घर रहेछ है एउटा। अनि म चाहिँ यतापट्टि यो पानी ट्याङ्कीमाथि गएर उताको भिडियो खिच्ने कोसिस गर्छु है त है। अनि यतापट्टि यसरी जाँदै गर्दाखेरि यस्तो छ है सिन चाहिँ। यहाँ तलपट्टि जङ्गलतिर चाहिँ मान्छे हुनुहुन्छ कि जस्तो लाग्छ मलाई। अनि यहाँनिर चाहिँ म ठ्याक्कै धाराको माथिपट्टि छु। अनि ट्याङ्कीमाथि चढेर यो भिडियो सुट हान्दैछु। ऊ त्यतापट्टि तलपट्टि पनि गाउँ छ है, देख्न सक्नुहुन्छ। त्यो चाहिँ अब सुनैबाट आउँदाखेरि देखिने गाउँ है त, त्यो गाउँहरू चाहिँ त्यस्तो देखिन्छ है। सुनैतिरको पनि कसैले हेर्दै हुनुहुन्छ भिडियो भने देख्न सक्नुहुन्छ हजुरहरूले पनि। त्यो देखेको चाहिँ खुर्सानी खोला भन्छ कि त्यसलाई के भन्छ होइन, त्यो गाउँ देखेछ। अनि केराबारी खुर्सानी खोला, खुर्सानी खोला होला है यो चाहिँ। म त्यहाँसम्म चाहिँ पुगेछु। त्यहाँबाट चाहिँ उकालो बाटो गयो भने चाहिँ उयो हल्का हल्का देखेको त्यो बाटो नै हो जङ्गलको बिचमा होइन। त्यो बाटो जानुभयो भने चाहिँ हजुरहरू यहाँ माथि माथि ऊ त्यो ठाउँमा है, कुडापानी भन्ने ठाउँमा चाहिँ पुग्न सकिन्छ है त। यहाँबाट देखेको दृश्य मैले हजुरहरूलाई फेरि पनि देखाउन चाहेँ। बब्बाल देखेछ है यहाँ छिमबाट चाहिँ यो सिन चाहिँ बबाल देखेछ। कस्तो लाग्छ हजुरहरूलाई होइन, प्रतिक्रिया दिनुहोला है। बबाल देखेछ। त्यो फाँट चाहिँ सर्तीको फाँट हो। अनि त्यो देखेको खोला चाहिँ विनय खोला हो। अनि यतापट्टि यताबाट चाहिँ बग्दै बग्दै गएर विनय खोला त्यहाँनिर पुगेर जोडिएको छ है। दामी देखेको छैन सर फाँट?
एकदम राम्रो,
बबाल छ नि है,
एकदमै
बबाल। जुनी बिताउ सँगसँगै हाँसेर मार्यो जालैमा। यस्तो छ ठाउँ है। उतापट्टि यो सुनै खोला होइन, त्यहाँ गएर चाहिँ विनय खोलामा मिसिन्छ। त्यहाँनिर विनय खोलाको पुल पनि छ है। यतापट्टि आयो होइन कटसघारी, कटसघारी होइन। यतापट्टि यो सिधरी जाने पुल पनि देखेछ होइन। अनि यतापट्टि आयो सर्तीको फाँट छ होइन, बगैँचा अनि यसरी यसरी आयो भने यतापट्टि माथिको बगैँचा होइन, नयाँ गाउँ सर्ती यसरी यसरी माथिपट्टिको साइडसम्म पनि हल्का हल्का देखिएछ है। यो सिन तपाईँहरूले देखाउने सानो जमर्को गरेको थिएँ मैले चाहिँ। यहाँदेखि बबाल देखिएछ है ठाउँ चाहिँ। त्यो तलपट्टि ऊ त्यो बाटै हुँदै आएको अघि हामी चाहिँ अब यतापट्टि कुडापानीतिर जाँदैछौँ होइन। अनि त्यो कुडापानीतिर पुगेर चाहिँ हामी एकैछिनमा फर्किने नै छौँ। समयले साथ दिएछ भने हामी द्वारी पनि पुग्ने भन्ने चाहिँ सोचाइ छ होइन। कस्तो हुन्छ होइन, हेर्दै गर्नु होला भिडियो। अनि यहाँनिर आइपुगेछ अहिले चाहिँ हामी। कुडापानी पुग्न अब धेरै छैन ल, खासै धेरै छैन। यतापट्टिबाट उता तलतिर जाने गाउँ जाने बाटो पनि छ, उता बेभोगेतिर पनि जान्छ क्या हो क्या त्यो बाटो। यो माथि माथि डाँडाबाट बाटो रहेछ नि त भाइ, बेभोगे जाने कि। यस्तो छ ढुङ्गै ढुङ्गाको बाटो, यो कहिले पनि बिग्रिन्न। ढुङ्गै ढुङ्गा हो क्या, पुरै ढुङ्गै ढुङ्गा छ यो बाटोमा होइन त। यो माटो पनि पानीले पनि नबगाउने टाइपको खालको माटो हो, तर हल्का पानी पऱ्यो भने चाहिँ पाङ्रा चिप्लिन्छ ल। यस्तो ठाउँमा चाहिँ अहिले चाहिँ हल्का सुक्खा सुक्खा भएर चाहिँ हामी जाँदैछौँ। यो चाहिँ कुडापानी होइन त। अब अगाडिपट्टि देखिँदैछ हल्का हल्का, यतापट्टि देखिँदैछ होइन। यसरी हामी हिँड्दैछौँ। अहिले चाहिँ ए कुडापानी, कुडापानी, कुडा भनेको के हो? मगर भाषा होला नि अन्त। कुडापानी गोरे भन्ने सुनेको के अरे। यस्तो भएको रहेछ है ठाउँ चाहिँ। हामी कुडापानी आइपुग्यो है त अहिले चाहिँ। कुडापानी यहाँनिर चाहिँ हामी यहाँनिर चाहिँ यस्तो बनाउन लाउनु भएको रहेछ। यहाँ खेल मैदान भलिबल ग्राउन्ड बनाउन लाउनु भएको जस्तो लाग्यो है मलाई। भाइ त्यस्तै त्यस्तै लाग्यो मलाई चाहिँ। यतापट्टिबाट झार्छु म बाइक। यस्तो छ बबाल छ है बाटो चाहिँ। एकचोटि म ऊ त्यहाँ लगेर फर्काउँछु ल। यस्तो छ यो गाउँ चाहिँ कुडापानी होइन। अनि त्यहाँबाट चाहिँ हो यो बाटो यहाँबाट दाहिने लागेर झर्नुभयो भने चाहिँ हजुर सुनै पुग्नुहुन्छ। अनि हामी चाहिँ अहिले यो कुडापानी भन्ने ठाउँमा छौँ। अनि उयो माथिपट्टि चाहिँ स्कुल छ, बस न बस। अनि हजुरहरूले यो जुन गाउँ देख्दै हुनुहुन्छ है, यो गाउँ चाहिँ कुडापानी हो। हामी कुडापानी गाउँमा आइपुगेका छौँ। यहाँ तलपट्टि पसल छ है, अनि यतापट्टि मान्छेहरू छ, घरहरू हुनुहुन्छ, मान्छेहरू हुनुहुन्छ है। बाइक पनि छ त्यहाँनिर, मान्छेहरू त्यहाँ गफ गर्दै हुनुहुन्छ। अनि यता माथिपट्टि चाहिँ स्कुल छ, अनि अलि उतापट्टि चाहिँ भ्यू टावर छ है, एउटा चाहिँ भ्यू टावर यसरी देखाउन चाहेँ। यस्तो छ भ्यू टावर चाहिँ। हामी अहिले त्यहाँ माथि पनि जाने नै छौँ एकछिनपछि। उकालो जाँदैछु है। अनि यतापट्टि हाम्रो भाइहरू छन्, यहाँनिर पनि छन्, 9 कक्षामा पढ्ने, 8मा पढ्ने है। अनि अगाडिपट्टि बढ्दैछु म यहाँनिर। अनि त्यहाँबाट चाहिँ यहाँ माथिबाट मैले उतापट्टिको सिन पनि देखाउने कोसिस गर्ने नै छु है। यतापट्टि अगाडिपट्टि देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ माथिपट्टि चाहिँ यो कुडापानीको भ्यू टावर छ है, यस्तो देखिएछ। अनि यो भ्यू टावर माथिपट्टि पनि म जाने नै छु है एकैछिनमा। यस्तो देखिएछ है सिन चाहिँ, कस्तो लाग्छ हजुरहरूलाई होइन। यो तलपट्टि सर्दीको ठाउँ हो। यस्तो दामी देखिएछ है सिन चाहिँ। अब अँधेरो अँधेरो हुन लागिसकेछ है, आकाशहरू पनि रातो रातो भएको छ। यहाँनिर चाहिँ यो कुडापानीको स्कुल छ, देख्न सक्नुहुन्छ हजुरहरूले। मैले अहिले माथिबाट पनि देखाउने कोसिस गर्ने नै छु। म चाहिँ यो अहिले यो भ्यू टावरमा होइन उक्लिँदैछु, कुडापानीको भ्यू टावर है।
यहाँनिर आइपुगिसकेछु म चाहिँ। कस्तो लागिराखेको छ हजुरहरूलाई होइन, प्रतिक्रिया दिँदै जानु होला। मेरो यतापट्टि ब्याकग्राउन्डमा पछाडिपट्टि चाहिँ सर्दी छ है। म चाहिँ यसरी अगाडि बढ्दैछु। यहाँनिर चाहिँ टाउकै ठोकेला जस्तो साँघुरो रहेछ है ठाउँ चाहिँ। अनि अगाडि अगाडि आउँदैछु माथि। म अहिले चाहिँ यो टपमा आइपुगेको छु है। सरर एक राउन्ड हान्न चाहेँ मैले। कस्तो लाग्यो हजुरहरूलाई यो ठाउँ होइन? सानो कोसिस गरेँ मैले आज यो ठाउँलाई भ्लग मार्फत देखाउने। मेरो यतापट्टि पछाडिपट्टि चाहिँ देख्न सक्नुहुन्छ यो सिँढी छ होइन। सिँढीबाट उता पछाडिपट्टि देखेको त्यो बादलभन्दा मुनिको डाँडा चाहिँ पाल्पा हो, काउले वन, मित्याल सबै देखिन्छ। अहिले अलिकति छेक्के छ होइन त। अनि ठ्याक्कै यतापट्टि चाहिँ पछाडि यो कुडापानीको स्कुल छ है त यहाँनिर चाहिँ। अनि हल्का हल्का के गर्ने यस्तै छ। अनि यतापट्टि चाहिँ अलिकति धमिलो देखिएछ है। यतापट्टि मेरो पछाडिपट्टि चाहिँ यो सर्दी भ्याली छ है, भ्याली छ। जुन यो ठाउँ हजुरहरूले देख्दै हुनुहुन्छ है, सर्दीको गाउँहरू यता सुनै, त्यहाँनिर सुनै दाउन्ने देवी पोल्ट्री फार्म होइन, यो देखिँदैछ है। अनि यसरी हेर्दै हेर्दै जाँदाखेरि हो यतापट्टि चाहिँ यो बिने खोला होइन, सर्दी, यो सुनै खोला, त्यहाँनिर पुल छ है। अनि यसरी जाँदै जाँदै हेर्दै हेर्दै जाँदाखेरि यो चाहिँ सर्दी भ्याली है त, सर्दीको गाउँ हो। कस्तो लाग्छ हजुरहरूलाई, कस्तो देखेछ भन्नु होला। त्यहाँ होम्सीको पनि सिमेन्टीको कारखाना पनि अलिकति देखेछ है यहाँबाट हेर्दाखेरि। अनि यता माथिपट्टि हेर्दै हेर्दै गयो भने मास्तिर होम्सीभन्दा मास्तिरको गाउँहरू पनि, यता हाम्रो मास्तिर देउराली साइडतिरको पनि अलिअलि छेकिँदो रहेछ। तलतिर तलतिर गोर्जुक जाने नहुने भयो, यस्तो देखेछ है पानीको स्कुल। अनि यस्तो देखेछ है कुडापानीको स्कुल चाहिँ, देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो छ। अहिले म यहाँ कुडापानीमा छु। अनि यो कुडापानीबाट चाहिँ सनसेट भन्ने चिज पनि अब खासै यस्तै यस्तै देखियो बादल होइन। अनि अब चाहिँ हामी फर्किन्छौँ एकैछिनमा है त, फोटोसोटो खिचेर। हजुरहरू जतिले पनि हेर्नुभएको छ नि सबैजनालाई धेरै धेरै माया ल, ङै नाको के माया जातले ल।